व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहजी हुनुहुन्छ। उहाँ समाजवादी पार्टीको केन्द्रीय नेता पनि हो। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
प्रदेश सरकार गठन भएको 2 वर्ष भइसक्यो, हुनै लाग्यो। माघ 21 गते दोस्रो वार्षिकोत्सवको प्रदेश सभाको मनाइँदैछ र फागुन 3 गते यहाँहरूको दोस्रो वार्षिकोत्सव हुँदैछ। यो 2 वर्षको कार्यकाललाई हेर्दाखेरि प्रदेश सरकारले त्यति सन्तोषजनक कामहरू गर्न सकेनन् भनेर आम आलोचना वा गुनासो भइराखेको अवस्था छ। प्रदेश सरकारको मन्त्रीको हैसियतमा यस विषयमा तपाईँको आफ्नो मूल्याङ्कन कस्तो छ?
हेर्नुहोस्, अस्ति पनि मैले यही कुराहरूलाई समेटेर मैले एउटा चाहिँ स्टेटमेन्ट दिएको थिएँ कि अब प्रदेश सरकारको 2 वर्ष हुन लागेको छ र यो 2 वर्षको कार्य सम्पादन मूल्याङ्कन हुनुपर्ने हो र खास गरी अहिले यो 2 वर्षभित्र जसरी प्रदेश सरकारले गतिलो रूपमा आम जनतालाई विश्वासमा लिने र हाम्रो प्रदेश सरकारको काम कारबाही गतिलो रूपमा हुनुपर्नेमा निश्चित रूपमा अहिले हामीले आफै पनि सन्तोषजनक अवस्थामा हामी छैनौँ। त्यसकारण अब कार्य सम्पादन मूल्याङ्कन हुनु र कहाँ कहाँ लेप्सेसहरू छन् त्यो लेप्सेसहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। सम्पूर्ण मन्त्रालयहरू, हाम्रो जुन मन्त्रालयहरू छन् सबै मन्त्रालयका चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ र त्यो आधारमा अब कतै चाहिँ अब ऐन कानुनको अभाव भएको कारणले यदि लेप्सेस छ भने त्यसलाई प्राथमिकता दिने, कतै जनशक्तिका अभावका कारणले भएको गत वर्ष पनि जुन हाम्रो आर्थिक वर्षका कार्यक्रम योजनाहरू जुन पूर्ण रूपमा हामी खर्च गर्न सकेनौँ, किन गर्न सकेनौँ भने त्यसको पनि समीक्षा हुनुपर्छ। त्यसकारण मैले अस्ति पनि भनेको थिएँ कि अहिलेको अवस्थामा खास गरी यो प्रदेश समग्र सरकारकै गतिविधि र काम कारबाहीको चाहिँ समीक्षा हुनुपर्छ र त्यसको मूल्याङ्कन हुनुपर्छ र त्यो आधारमा अब यो वर्षदेखि चाहिँ अब यो पहिलाको वर्ष हामी अलिकति बुझ्नेमा पनि लाग्यो, ऐन कानुनको अभाव पनि थियो, जनशक्तिका पनि अभाव थियो, तर अब चाहिँ डेलिभरी दिने समय हो। त्यसकारण अब सम्पूर्ण कुराहरूलाई चाहिँ समीक्षा गरेर अगाडि बढ्ने पर्ने अवस्था मैले महसुस गरेको छु।
के यहाँले भन्नुभएको हो, मुख्यमन्त्रीज्यूलाई आग्रह गर्नुभएको हो कि अब मन्त्री परिषद पुनर्गठन गर्नुपर्छ, राजपाका मन्त्रीज्यूहरूलाई बर्खास्त गरेर नयाँ अनुहारका मन्त्रीहरूलाई देऊ भनेर पत्राचार गर्नुपर्छ र मुख्यमन्त्रीजी काठमाडौँ आएपछि एक सप्ताहभित्रै त्यो प्रक्रिया सुरु गरिहाल्नुहुन्छ वा गरिहाल्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति पनि आएको हो तपाईँको?
होइन, यस्तो के हो भने यसमा मैले के भनेको थिएँ भने अब त्यो अघि जुन मैले भने नि कि अब कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ र त्यो आधारमा यदि मन्त्री फेर्नै पर्यो भने त्यो फेर्न सकिन्छ, किनभने त्यो उहाँको मुख्यमन्त्रीको यो अधिकारको क्षेत्रको विषय हो, हैन। सङ्घीय सरकारमा पनि यस्तो भएकै हो, हैन। केही दिन पहिला चाहिँ सङ्घीय सरकारमा पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ मन्त्रीहरू फेरिएका हुन्। यहाँ पनि त्यस्तो आवश्यकता छ भने फेर्न सकिन्छ र त्यस विषयमा पार्टीभित्र पनि यसको यो चाहिँ छलफलको विषय बनेको रहेछ। हाम्रो पार्टीभित्र पनि
कहाँ, केन्द्रीय कमिटी तहमा कि यो प्रदेश कमिटीमा? प्रदेश कमिटी तहमा, हजुर।
प्रदेश तहमा यो विषय छलफलको विषय बनेको रहेछ र मलाई लाग्छ यो सन्दर्भमा मैले के भनेको थिएँ, मुख्यमन्त्रीजी पनि बाहिर हुनुहुन्छ, आएपछि यो सन्दर्भमा चाहिँ छलफल अगाडि बढ्नेछ र यदि पुनर्गठनै गर्नुपर्ने अवस्था आयो भने गर्न सकिन्छ। मैले त्यो भनेकै हो, त्यस पुनर्गठनमा म पनि पर्न सक्छु। मैले यो होइन कि राजपाको मन्त्रीहरू मात्रै चाहिँ त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने हो मात्रै होइन कि हाम्रो समाजवादी पार्टीका पनि मन्त्रालयहरूको कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ।
तर तपाईँले नै मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनुहुन्छ यी कुराहरू? त तपाईँहरूको मन्त्री परिषदको बैठक बस्दा त कुरा उठिरहन्छ होला नि त, होइन र?
होइन, नउठेको होइन, उठिरहन्छन्। अब केही समस्याहरू साझा समस्या छन्, होइन, जस्तै अब ऐन कानुनका समस्याहरू, जनशक्तिका समस्याहरू, यो साझा समस्या सम्पूर्ण मन्त्रालयका यो साझा समस्या हो।
मन्त्रालयमा
तर अरू पनि मन्त्रालयका भिन्न भिन्न खालका पनि समस्या छन्। अब कृषि मन्त्रालयका भिन्न खालका समस्या छन्, अब भौतिक पूर्वाधार लगायत अन्य मन्त्रालयका पनि भिन्न समस्याहरू छन्। त्यसकारण मलाई के लाग्छ भने अहिले के जुन मैले भने नि यो समीक्षा र हुनु अत्यन्त जरुरी छ। प्रत्येक मन्त्रालय वाइज, होइन, प्रत्येकमा यो मन्त्रालयको के समस्या रहेको रहेछ र त्यो भनेको त्यो मन्त्रालयको समस्या हो, यो सरकारको समस्या हो। आज एउटा मन्त्रालय असफल भयो भने या दुईटा मन्त्रालय असफल भयो भने यो मन्त्रालयको असफलता हो, यो सरकारको असफलता हो।
प्रदेश सरकार असफल हुन्छ।
त्यसकारण मैले त्यही भनेको समग्र सरकारकै समीक्षाको समय आएको रहेछ र त्यो समीक्षा गरेर अगाडि बढौँ भनेर मैले भनेको हो।
एउटा जिज्ञासा नि सर, प्रदेश सरकारको कुन कुन मन्त्रालयको कार्य कस्तो भयो भने तपाईँले समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ?
हैन, यस्तो अब यो समग्रमा मैले गर्दा पनि अब समीक्षा त के हुन्छ भने अब आफ्नो मन्त्रालय आफै गर्ने होइन, हैन। खास गरी अब प्रदेश सरकारकै मैले अघि पनि भने कि
यो 2 वर्षमा 100 मार्कमा प्रदेश सरकारलाई मार्क दिनु पर्यो भने तपाईँले कति दिनुहुन्छ होला भन्नुहोस् त?
अब यो अब पूर्णाङ्कको हिसाब नगरौँ, तर समीक्षा गर्नुपर्छ है।
100मा 35 ल्याएर पास पनि भएको अवस्था छैन जस्तो लाग्छ, होइन र?
त्यस्तो अवस्था त छैन, तर सन्तोषजनक अवस्था छैन, सन्तोषजनक
ठेलुवा पास भएको हो।
अवस्था छैन।
ठिकै छ। हजुरको मन्त्रालयले यो 2 वर्षमा के कामहरू गर्यो त?
किन हाम्रो मन्त्रालय खास गरी जुन अब यो प्रदेशकै तपाईँलाई यो 8वटा जिल्ला जुन यहाँका 90% जनता कृषिमा निर्भरता छन्, त्यसकारण सबैभन्दा चुनौती भनेको हाम्रै यो मन्त्रालयको हो। र अहिले खास गरी यो 2 वर्षमा, अब 2 वर्षभन्दा पनि त अब हामीले त मोटामोटी एक आर्थिक वर्ष चलायौँ, यो अर्को आर्थिक वर्ष त अहिले त हाम्रो कार्यक्रम अब सुरु नै भइसकेको छ। गत वर्षमा हामीले चाहिँ खास गरी 3-4वटा महत्त्वपूर्ण कामहरू, जस्तै 8वटै जिल्लामा जुन हाम्रो कोल्ड स्टोरहरूको हामीले निर्माण थाल्यौँ, त्यो प्रारम्भ भइसकेको छ। 8वटै जिल्लामा यो हाम्रो सुरु भइसकेको छ।
के निर्माण सुरु भइसक्यो? डिपिआर पहिलो चरण भएको थियो,
डिपिआर भइसक्यो, अहिले निर्माणै सुरु भइसक्यो 8वटै जिल्लामा, होइन।
निर्माणै सुरु भइसक्यो।
त्यस्तै अब खास गरी अब हाम्रो मन्त्रालयको कार्यक्रमहरू कस्तो छ भने अब पशुपालन क्षेत्रमा कार्यक्रम छन्, जस्तै अब गाई पालन, बाख्रा पालन, होइन, कुखुरा पालन या माछा पालन। त यस क्षेत्रमा हामी चाहिँ धेरै कार्यक्रमहरू अगाडि बढाएका हौँ। त्यहाँका किसानहरूलाई खास गरी साना किसान, मझौला किसान या कृषि उद्यमीहरू जुन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो कार्यक्रम रहेको रहेछ। जस्तै खास गरी अहिलेको अवस्थामा सानो सानो बजारहरू जुन छन्, बजारहरू पनि यो गत वर्ष चाहिँ हामीले 80 ठाउँमा चाहिँ हामीले चाहिँ बजार व्यवस्थापन गऱ्यौँ। साना बजारहरू त्यहाँ कतै सेड
व्यवस्थापन भन्नाले के गर्नु?
निर्माण भयो, कतै अब चाहिँ ढलाई भयो। किनभने यहाँको हाम्रो गाउँतिर के हुन्छ भने अब त्यस्तै अब बाटैमा चाहिँ होइन चाहिँ हामी त्यहाँ तरकारी सुरु गरिदिन्छौँ, त्यसलाई व्यवस्थित चाहिँ 80वटा चाहिँ गत वर्ष नै हामी गऱ्यौँ।
तरकारी बजार या केही बजार सुरु गरिदिन्छौँ।
त्यस्तै खास गरी अहिलेको अवस्थामा हाम्रो मन्त्रालयबाट गत वर्षमा जस्तै अब किसानहरूको लागि सिँचाइ, साना सिँचाइमा चाहिँ साइलो ट्युबवेलहरू पनि हामी वितरण गऱ्यौँ, होइन। मोटामोटी 500 थान साइलो ट्युबवेल हामी वितरण गऱ्यौँ र त्यही कन्टिन्युटी यो वर्ष पनि छ। यो वर्ष त हाम्रो त 5000 सङ्ख्यामा चाहिँ वितरण गर्ने योजना रहेको छ। र त्यस्तै अब त्यही गत वर्षकै कार्यक्रमहरू धेरै कन्टिन्युटी यो वर्ष पनि छन् र यो वर्ष नयाँ नयाँ कार्यक्रमहरू हामीले ल्याएका छौँ। जस्तै मुख्यमन्त्री किसान उत्थान कार्यक्रम यो वर्ष हामी ल्याउँदैछौँ, जस अन्तर्गत तपाईँलाई किसानलाई वर्गीकृत गरेर साना किसान, मझौला किसान र किसान उद्यमी र त्यो आधारमा चाहिँ हामी सुविधा दिने। जस्तै यो वर्ष हामीले एउटा प्रारम्भिक चरणमा साना किसानको लागि चाहिँ 1 कट्ठादेखि 10 कट्ठासम्म किसानका लागि चाहिँ यो वर्ष हामीले सम्पूर्ण किसानलाई चाहिँ ब्याङ्कमा खाता खोलिदिने र उहाँहरूलाई चाहिँ ब्याङ्क खातामा नै 10,000 रुपियाँ दिने व्यवस्था यो वर्ष हामी मिलाउँदैछौँ। त्यो 10,000 रुपियाँ भनेको के हो भने अब हाम्रो किसानहरूको रोप्नेको समयमा मल खाद किन्ने पनि पैसा हुँदैन, सिँचाइ गर्ने पनि पैसा हुँदैन, या त साप्टी लिनुपर्छ या ऋण कर्जा लिनुपर्छ। त्यसकारण 10,000 रुपियाँ चाहिँ अनुदानको स्वरूप चाहिँ प्रत्येक किसानलाई 1 कट्ठादेखि 10 कट्ठासम्म गर्ने किसानलाई चाहिँ खेती गर्नेलाई हामी चाहिँ होइन त्यो खेती गर्ने अब मल किन्नको लागि पनि हुनसक्छ, त्यो मजदुरी दिन त्यो हामी 8वटा जिल्लामा प्रचार गरिसकेका छौँ।
सिँचाइका बापत खेती नै गर्नका लागि कति किसान छन् यसरी सूचीकृत गर्नुभएको छ प्रदेशमा? आउँदैछ।
अब आउने बित्तिकै चाहिँ त्यो हामी सार्वजनिक गर्छौँ।
एउटा किसानले, यो प्रदेशको एउटा किसानले जसको नाउँमा लाल पूर्जा छ, जग्गा कट्ठासम्म खेत छ, उसले 10,000 रुपियाँ पाउने भयो
1 कट्ठादेखि 10 कट्ठासम्म पाउने भयो। त्यस्तै अब युवाहरूको लागि चाहिँ जस्तै अब खास गरी सबैभन्दा बढी युवा त यसै प्रदेशबाट चाहिँ हाम्रो विदेशी राज्यमा गएका छन्।
विदेशी रोजगारीमा गएको।
त्यस्ता युवाहरूलाई रोक्नको लागि यो वर्ष प्रदेश सरकारले एउटा हामी कोषको निर्माण गरेका छौँ, बाली मत्स्य पशुपन्छी कोष। त्यो कोषबाट चाहिँ ब्याजमा सहुलियत ऋण चाहिँ उपलब्ध गराउने दुई किसिमले, एउटा चाहिँ निर्ब्याजी ऋण, त्यसको हाम्रो चाहिँ कार्यविधि बन्दैछन्, मोटामोटी यही महिनाभित्र यो पनि हामी बनाइहाल्छौँ।
हजुर।
त्यसले के हुन्छ भने बाहिर जाने युवाहरूले चाहिँ रोक्नको लागि चाहिँ यहाँ अब निर्ब्याज चाहिँ ब्याज न प्रदेश सरकारले चाहिँ त्यो तर ब्याङ्कबाट नै हामी उपलब्ध गराउँछौँ, टाइप गराउँछौँ, तर त्यो ब्याज चाहिँ प्रदेश सरकारले तिर्छ।
त्यो कसले दिने हो? प्रदेश सरकारले? कतिसम्म ऋण उपलब्ध गराउने कार्यविधि बन्दैछ?
त्यो हाम्रो कार्यविधि बन्दैछन्।
ठिक।
अब जस्तै अब माछा पालनमा कतिसम्म माछा पालनमा दिने हामी, या पशुपालनमा कति दिने, या तरकारी खेतीमा कति दिने, त्यो हाम्रो कार्यविधि बन्दैछ।
त्यो कति अवधिसम्मको लागि पनि हुने त्यो सबै किटान हुन्छ।
कति अवधिसम्म त्यो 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 ठिटानो हुन्छ।
ठिक छ, हजुर हजुर। त्यसपछि
त्यस्तै यो वर्ष तपाईँलाई अब कृषि सडक, किनभने अहिलेको अवस्थामा हामीले के देखाएको छौँ भने अब पहिला जस्तो अब गोरुहरूले लिएर यसो हामी चाहिँ हलो जोत्ने जुन हाम्रो प्रविधिहरू थियो, अब सबै चाहिँ त्यो घट्यो।
हट्यो
अब चाहिँ सबै अब यन्त्रसँग प्रविधिले गर्ने कुराहरू हो।
प्रविधिले, यन्त्रले गर्ने हो,
त त्यसकारण अब त्यो प्रविधिहरू पनि अब लग्न चाहिँ अप्ठ्यारो छ। त्यसकारण चाहिँ कृषि सडकको हामी चाहिँ अवधारणा ल्याएका छौँ, जो खेतदेखि लिएर मेन सडकसम्म जोडिदिने त्यो 1.5 किलोमिटर 2 किलोमिटरसम्म अधिकतम हुन सक्छ त त्यो एउटा योजना।
जोड दिने हो। ठिक। एउटा योजना।
र त्यसको साथसाथै चाहिँ कृषि विद्युतीकरण पनि हामी राखेका छौँ, होइन। अब त्यो विद्युतीकरण भइसकेपछि किसान आफै पनि सिँचाइको लागि चाहिँ अब बोर्डिङ होइन गाडेर पनि आफै पनि गर्न सक्नुहुन्छ। तर के अरे विद्युतीकरण त आफू गर्न उहाँहरू सक्नुहुन्न। त्यसकारण प्रदेश सरकारले चाहिँ यो दुईटा यो वर्ष कृषि सडक र कृषि विद्युतीकरण सँगसँगै गर्ने योजना रहेको छ। त्यस्तै अब सिँचाइको सन्दर्भमा अब सिँचाइ त मन्त्रालय फरकै छ हाम्रो, तर
तपाईँको नारा थियो नि, हर खेतमा पानी हर हातमा काम, कृषि मन्त्रालयसँग पनि जोडिएको विषय हो।
हजुर त्यो त्यसैको लागि अब सिँचाइ जस्तै अब यो प्रदेशमा अहिले 27% कृषि योग्य जमिनमा मात्रै चाहिँ अहिले सिँचाइ पुगेको छ। त्यो पनि पुरानो सिँचाइ योजना होइन। अहिलेको हालको यो 10-15 वर्षमा त कुनै सिँचाइ योजना नै बनेको छैन यहाँ। त्यसकारण अब चाहिँ प्रदेश सरकारले सिँचाइको सन्दर्भमा जस्तै अब यहाँका नदीनालाहरू जुन छन्, 8वटा जिल्लामा यस्ता नदीनालाहरू छन् हामी कहाँ जुन बाह्रै मास अलिअलि पानी आउने नदीनालाहरू पनि छन्। त्यो नदीनालालाई पहिचान गरेर यही वर्षदेखि त्यसलाई बाँधेर कुलो पानीको मार्फत चाहिँ किसान चाहिँलाई चाहिँ सिँचाइ उपलब्ध गराउने प्रदेश सरकारको योजना छ। त्यस्तै भूमिगत जल उपयोग गरेर यो वर्ष काफी मात्रामा डिप ट्युबवेलहरू हामी चाहिँ एउटा डिप ट्युबवेलबाट अब 60 बिघाभन्दा बढी चाहिँ सिँचित हुने त्यसको क्षमता रहेको छ। त्यसकारण यो वर्ष डिप ट्युबवेलहरू पनि चाहिँ हामी बढी मात्रामा निकासा गर्दैछौँ। र साना किसानहरूको लागि जुन मैले अघि भने कि 5000 सङ्ख्यामा यो वर्ष स्यालो ट्युबवेल वितरण गर्नेछौँ। जुन हाम्रो नारा छ हर खेतमा पानी हर हातमा रोजगार, त मलाई लाग्छ यो वर्ष
त्यो छनौट कसरी गर्नुहुन्छ यो 5000 स्यालो ट्युबवेल कसलाई दिने भनेर, डिप ट्युबवेल कसलाई दिने, यी सबै कुराहरू?
त्यो त त्यो के हुन्छ भने त्यो त अब डिप ट्युबवेल भनेको त अब त्यो समूहमा हुन्छन्। अब त्यहाँ जहाँ दिएपछि त्यहाँ 60 बिघा कम्तीमा त्यो एरियामा कुन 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 किसानहरू हुनुहुन्छ उहाँहरूको सबैको उपभोक्ता बनाउने हो, त्यो समूहमा नै दिने हो।
सिँचाइ हुनु पर्यो।
र स्यालो ट्युबवेल भनेको 10 कट्ठाभन्दा बढी कम्तीमा दुई बिघासम्मलाई एउटा स्यालो ट्युबवेल कम्ती 2 बिघा त्यहाँ पट्नुपर्ने हो, होइन। त्यो सिँचाइ सिँचित हुनुपर्ने हो। त्यो 2 बिघासम्मलाई चाहिँ त्यो आवेदनै हामी खुला गर्छौँ, गत वर्ष पनि गरेका थियौँ। र त्यस्ता किसानहरूलाई चाहिँ छनौट गरेर हामी चाहिँ उहाँहरूलाई चाहिँ
मन्त्रीज्यू, गत वर्ष जति पनि अनुदानहरू सुरुमै त्यो गहुँको बिउहरूमा व्यापक अनियमितता भयो भन्ने कुरा थियो त यहाँको मन्त्रालयले आयोग पनि गठन गरेको थियो, छानबिन आयोग, के भयो? भैँसी वितरणमा पनि आलोचना भयो, वास्तविक शहीदहरूले पाउनु भएन, घाइतेका नाउँमा नेता या कसलाई आफन्तहरूले पनि पाए भन्ने कुरा पनि आलोचना भयो। सत्य तथ्य के हो त्यो यहाँले नै बताउनुहुन्छ होला। जति पनि उपकरणहरू वितरण भए कृषि अनुदानका नाममा त्यसमा पनि अनियमितता भयो, वास्तविक रूपमा भ्रष्टाचारै भयो भन्ने पनि कुराहरू आइरहेको थियो। यस विषयहरूमा यहाँको ध्यान आकर्षण भएको छ छैन?
हेर्नुहोस्, एउटा कुरा त के छ भने अब 3-4वटा कुरा तपाईँले उठाउनु भएछ। एउटा गेहूँ बियामा अनुदान, एउटा त यो वर्ष हामीले यो बन्द गरिदियौँ, होइन। त्यही
सुरुवातीमा तपाईँहरू आउँदै गर्दा यो भएको थियो।
भएको थियो। म होइन, म आउँदाखेरि म त अब पहिला यहाँ कर्मचारी साथीहरूले गर्नुभएको थियो,
ए ए मन्त्री त पछि भएर आउनुभयो तपाईँ।
त त्यसपछि त्यो स्वाभाविक रूपमा के भयो भने एक त अनुदान थोरै दिने, होइन, किसानका जुन डिमान्ड छ त्यो 4% पनि पुगेन त्यो गेहूँ जुन वितरण प्रक्रिया जुन थियो, त्यस कारणले स्वाभाविक रूपमा त्यहाँ हामीले पनि धेरै ठाउँमा गुनासोहरू सुने र हाम्रो समिति पनि बन्यो, त्यो समितिको रिपोर्ट पनि आइसकेको छ। त्यही आधारमा यो वर्ष हामीले चाहिँ अनुदान त्यो गेहूँमा रोकिदियौँ।
रोक्यो।
अब गऱ्यौँ के भने अब चाहिँ बिउ उत्पादनमा चाहिँ हामी अनुदान यो वर्ष राखिदियौँ। अब बिउमा अनुदान होइन कि उत्पादनमा बढी चाहिँ हामी आफ्नै चाहिँ बिउ उत्पादन गरौँ र त्यसमा चाहिँ अनुदान त्यसमा चाहिँ हरेक किसिमका प्याकेजमै चाहिँ हामी चाहिँ कार्यक्रम राखेका छौँ। अब बिउ कुनै समूहले गर्दैछ या सहकारीले बिउ उत्पादन गर्दैछ भने त्यसलाई चाहिँ हामी प्रमोट यो वर्षदेखि हामी गर्दैछौँ। त्यसकारण विगतका सालमा जुन हामीले
गहुँ बिउ अनुदान रोकियो।
रोकियो, त्यस्तै अब अर्को तपाईँले भैँसे रोटाभेटर नै अरू पनि धेरै उपकरणहरू वितरण भयो होइन।
ठिक। रोटाभेटर वितरण गर्नुभएको थियो, भैँसी वितरण गर्नुभएको थियो।
अब त्यही भने आवश्यकता धेरै छन्, तर यहाँ हाम्रो चाहिँ होइन कार्यक्रम र बजेटले पनि त्यति धान्ने अवस्था नरहेको हुनाले सीमित मात्रामा जान्छ। स्वाभाविक रूपमा सबै किसानले चाहिँ पाउनुहुन्न, त स्वाभाविक रूपमा त्यो चाहिँ अलिकति मलाई के लाग्छ भने त्यही अलि गुनासोहरू आएको हो। तर वितरण प्रक्रिया मलाई लाग्छ त्यस्तो केही अपारदर्शिता होइन।
मलमा पनि अनुदान दिनुभएको थियो, त्यसमा पनि गुनासो आयो।
होइन, मलमा त के छ, मलमा त अहिले पनि 70% अर्ग्यानिक मलमा हाम्रो अनुदान छ। यो कुरामा त अब हामी अहिलेको अवस्थामा के छ भने किसानहरू आफै चाहिँ परिवर्तन हुन सकिराख्नु भएको छैन। परम्परागत जुन कृषि प्रणाली छ नि त्यसैलाई चाहिँ हामी अहिले हाम्रा किसानहरू चाहिँ फलोअप गरिराख्नु भएको छ। जसकारण के छ भने अब अर्ग्यानिक मलमा यहाँका किसानहरूले विश्वासै नभए जस्तो छ, यसले यसको प्रयोग गर्दाखेरि उत्पादन हुँदैन जस्तो लाग्छ कि, तर त्यस्तो होइन। अहिले पनि यहाँ सम्पूर्ण जिल्लामा अर्ग्यानिक मल हाम्रो 70% अनुदानमा दिएको छ, तर किसानहरू लग्न चाहनुहुन्न।
रासायनिक मलमा पनि त छ नि अनुदान।
रासायनिक मलमा त अब नेपाल सरकारले नै अनुदान दिएर अहिले दिँदै आइरहेको छ होइन।
ठिक। तपाईँहरूले आफै मल उत्पादन गर्ने भन्नुभएको थियो नि त, प्राङ्गारिक मल।
यो वर्ष हामी दुईवटा मल कारखाना लगाउँदैछौँ। त्यही मैले भन्न लागेको थिएँ कि यो वर्ष दुईवटा मल कारखाना यही वर्षको बजेटमा हाम्रो छ।
कहाँ कहाँ हुँदैछ?
अब यो निर्णय हाम्रो हुँदैछ, यही महिनाभित्र हामी निर्णय गर्दैछौँ। त्यस्तै तपाईँलाई यो वर्ष 3वटा डेरी प्रदेश सरकारले बनाउँदैछन्। त्यो पनि हामी कहाँ ठाउँ भने
त्यो डेरी कसरी चल्ने हो? समिति मार्फत चल्ने हो या के सरकारी स्वामित्वको हुने हो?
होइन, त्यो के हुने हामी सरकारले उद्योग लगाउने होइन, हामीले त सहकारीलाई या निजी फर्मलाई या समूहलाई हामीले अनुदान दिने हो होइन।
अनुदान दिने हो?
50% अनुदान हामी दिन्छौँ। त्यस्तै तपाईँलाई यो वर्ष 50वटा पालिकामा दुध सङ्कलन केन्द्र यो वर्ष हामी निर्माण गर्दैछौँ होइन। म जोड्न के छ भने तपाईँले यो अनुदानको कुरा गर्नुभयो नि, यो रोटाभेटरमा या यन्त्रमा, त्यसलाई पनि यो वर्ष हामी सुधार गरेका छौँ।
भैँसीमा।
त्यो अनुदान यो वर्ष हामीले रोकिदिएको छौँ। अब के गरेका छौँ भने यो वर्ष चाहिँ हामी सुरुवात गर्दैछौँ, कस्टम हायरिङ सेन्टर स्थापना प्रदेश सरकारले गर्दैछ। अब उपकरणमा अब उपकरणमा अनुदान नदिने, स्वाभाविक रूपमा विगतका हामीले अनुभवलाई सिकेर नै हामी चाहिँ यो वर्ष हामी चाहिँ त अब कस्टम हायरिङ सेन्टर प्रदेश सरकारले पालिका स्तरमा
गोदाम भण्डार। यी सबै योजना तपाईँले जुन बताउनु भयो नि, कस्टम हायरिङ सेन्टर, चाहे साना सिँचाइ या पोस्ट हार्भेस्टिङ सेन्टर, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गत पनि चलिरहेको छ कि त्यसैको नक्कल गर्नुभएको हो?
सबैको यो होइन, नक्कल त होइन, अब केही त अब पहिला चलेकै हो होइन कस्टम, तर कस्टम हायरिङ सेन्टर कुनै सीमित जिल्लामा मात्रै चाहिँ उहाँहरू गर्नुभएको छ होइन, तर हाम्रो यो पालिका स्तरमा नै हामी जान्छौँ होइन, त्यो पालिका स्तरमा।
जान्छ।
र त्यसको संयन्त्र पनि अलिक फरक हुन्छ होइन, उहाँहरूले गरेको चाहिँ संयन्त्र र हाम्रो संयन्त्र अलिक फरक हुन्छ। त्यहाँ स्थानीय तहबाट हामी चाहिँ टाइअप गराउँछौँ, प्रदेश सरकार स्थानीय सरकारको चाहिँ अलिकति स्थानीय सरकारको पनि यसमा हामी कन्ट्रिब्युसन गर्न जान्छौँ होइन।
कृषिसँग जोडेर अन्तिम जिज्ञासा है मेरो। हजुर
त्यसकारण एउटा कुरा महत्त्वपूर्ण छुटिरहेछ, तपाईँले उठाउनु भएको यो भैँसी वितरणको जुन कुरा गर्नुभयो नि, यो होइन, त्यही कारण यो कुरा मैले महत्त्वपूर्ण ठाने।
हजुर, भन्नुहोस् भन्नुहोस् हजुर। बदनामी पनि भयो कि
भैँसी वितरण भनेको प्रदेश सरकारको जब स्थापना भयो नि, म यहाँ के शपथ ग्रहण आइसकेपछि मेरो मनमा के आयो भने म यत्रो सङ्घर्ष गरेर आएको, यहाँ यत्रो शहीदको बलिदानीबाट यो सरकार बनेको हो, यो मन्त्रालयबाट केही शहीदलाई गर्न सकिन्छ कि, शहीद परिवारलाई गर्न सकिन्छ कि, घाइतेलाई गर्न सकिन्छ कि भनेर मैले यहाँका सचिवज्यूलाई मैले चाहिँ
पार्नुहोस् यो कार्यक्रम भनेर भन्नुभयो।
यानि चाहिँ केही गर्न सकिन्छ यो मन्त्रालयबाट। प्रदेश सरकार त आफै गर्दैछन् उहाँहरूको अब जागिरको कुराहरू या अन्य सबै कुराहरू, तर यो मन्त्रालयबाट केही गर्न सकिन्छ कि मबाट हुन सक्छ कि भनेर उहाँसँग सल्लाह गरेको। अनि सल्लाह भएपछि होइन अब यस्तो त यो मन्त्रालयबाट कुनै कार्यक्रम छैन, तर एउटा यो कार्यक्रम गर्न सकिन्छ, उहाँहरूको थोरै आय आर्जनको लागि पनि केही हुन सक्छ भनेर मैले भने कि राखिदिनुहोस् यो प्रोग्राम मैले राखेँ। अब वितरणको प्रक्रियामा के भयो भने अब यो अब त के छ भने अब राज्यको त आफ्नो संयन्त्र छ होइन, वितरण एउटा सिस्टममा जान्छ, त्यसको कार्यविधि छन्। अब अब यसको राष्ट्रिय पत्रिकादेखि लिएर स्थानीय पत्रिकादेखि लिएर सबैमा आह्वान गरियो हैन। शहीद परिवारहरूले इच्छा अनुसार, यो जबरजस्ती दिने त पनि होइन हैन। अब तपाईलाई यदि वातावरण छ राख्ने भने हैन, कति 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 शहीद परिवारको त राख्ने घरै थिएन हैन, त्यसको लागि पनि हामी पछि थप्यौँ 30,000 रुपियाँ चाहिँ, 30,000 रुपियाँ पनि थप्यौँ, त्यसमा व्यवस्थापनको लागि पनि थप्यौँ।
राख्ने गोठ व्यवस्थापन, गोठ व्यवस्थापन बाबत थपिएको
त्यो एकदम इमान्दारीपूर्वक यो मेरो यो हार्टसँग जुटेको त्यो कार्यक्रम थियो।
हेडको।
अब त्यसमा के भयो भने स्वाभाविक रूपमा त्यो अब किन्ने पनि त्यो टेन्डरैबाट गएको हो, त्यसमा कतै कुनै अपारदर्शी छैन। अहिले पनि त्यसमा म एकदम गर्वको साथ भन्छु, त्यसमा कसैले केही भन्छ भने त्यसको जवाब म दिन तयार छु। त्यसमा खरिददेखि लिएर वितरणमा के भयो भने अब सख्त घाइते हामी भनेका थियौँ र शहीद परिवार, अब केही शहीद परिवारहरू भर्नु भएन।
त्यो पूर्व मन्त्रीजीको आयो नि, त्यसैले अलिक बढी भयो के देवला के अरे राजकिशोर यादवजी, राजलाल यादवजी।
त्यो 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 के भयो भने अब राजलाल यादवजी, राजलालजी अब घाइतेको पुरा उहाँको प्रमाण पत्र सहित एकदम ठुलो ठुलो उहाँको आएको रहेछ। अब के हुन्छ भने अब टिप्पणी उठाएर आएपछि मैले चाहिँ अब जति बजेट थियो त्यो पनि बजेट उग्रि नै सक्यो त्यसमा। अनि मैले के भनेको सबै भर्नु भएको छ भने अब घाइते छ शहीद परिवार भर्नु भयो सबैलाई गरिदिनुहोस् मैले भने। त्यो मैले हेरेन कि यहाँ अब राजलाल जस्तो होइन नेताजीहरू पनि भर्नु भइरहेछ भने होइन, त्यति अलिकति मेरो कमजोरी रह्यो।
ठिक।
तर यो चाहिँ एकदम नियत चाहिँ हाम्रो एकदम चाहिँ होइन
उखु किसानहरू त बुझेँ मन्त्रीज्यू, उखु किसानहरूको समस्यालाई तपाईँले कसरी पहल गर्नुभयो? अहिले पनि होइन केन्द्र सरकारसँग एक किसिमको वार्ता संवाद सहमति हुँदै आइराखेको छ, कहिलेकाहीँ प्रदेश सरकारले पनि इनिसिएसन लिइराखेको अवस्था देखिन्छ। प्रदेश सरकारले यो उखु किसानहरूको समस्या समाधान गर्नका लागि के ठोस काम गरेको छ?
होइन। यसमा हामीले के गर्यौँ भने एक महिना पहिला नै एउटा कार्यदल हामी हाम्रो राज्यमन्त्रीजीको संयोजकमा बनाएका छौँ, उद्योग मन्त्रालय र कृषि मन्त्रालयको संयुक्त कार्यदल। त्यो धेरै काम पनि अगाडि बढाइसकेको छ। अलिकति समय फेरि थप्नु पर्यो मैले, अनि त्यसमा केही काम वर्क बाँकी छ। म छिट्टै चाहिँ यो अध्ययन गरेर म क्याबिनेटमा लग्दैछु। केही समस्या समाधानको तर्फ प्रदेश सरकारले हामी चाहिँ केही योजनाहरू बनाएका छौँ। अब यो कुरा म पछि भन्छु किनभने त्यो होमवर्क बाँकी छ। तर हामीले चाहिँ किसानहरूको यो हाम्रो कार्यदल उद्योगमा पनि गएर उहाँका समस्याहरू पनि बुझेका छन्। किसानका जुन अहिलेसम्म पेमेन्ट नभएका कुराहरू किन भएको रहेनछ भने त्यो पनि कुरा हामी बुझेका छौँ। र यहाँका उद्योग मन्त्रालय, पर्यटन उद्योग मन्त्रालय र कृषि मन्त्रालय संयुक्त रूपमा चाहिँ हामी अगाडि बढ्दैछौँ। किनभने हामीले के बुझाएको छ भने यही प्रदेशमा यो देशैमा 8वटा कृषि उद्योग मध्ये यहाँ चाहिँ 8वटा यही प्रदेशमा रहेको छ। त्यसकारण उद्योगहरू पनि नबन्द होस् हैन, बन्द भयो भने यो प्रदेशकै नै घाटा हो हैन। त्यसकारण उद्योग पनि नबन्द होस् र किसानले समयमा चाहिँ पेमेन्ट पनि पाओस्। त्यसको लागि प्रदेश सरकारले हामी चाहिँ केही जस्तै अब उहाँहरूलाई सहुलियत दरमा चाहिँ ऋण पनि उपलब्ध गराउने सोच्दैछौँ। उद्योगपतिहरूलाई ऋण दिने पनि हामी सोच्दैछौँ। उहाँहरूको सहयोगको लागि चाहिँ त्यस्तो किसिमका चाहिँ हामी यो योजना बनाइरहेका छौँ।
कृषिमा एक लास्ट है, अब हुन त अन्नबाली भने तपाईँले भन्नुभएको थियो म आफ्नो प्रदेशलाई पन्जाब र हरियाणा जस्तो बनाइदिन्छु भारतको सुरुवाती क्रममा मन्त्रीज्यू भन्दाखेरि तपाईँसँग मैले कुराकानी गर्दा त्यसमा केही सुधार आयो, केही लक्ष्य?
एकदम हाम्रो त के छ भने अहिले हाम्रो 5 वर्षको हामीले एउटा कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजनामा हामी कार्यान्वयनतर्फ हामी लागेका छौँ र मलाई लाग्छ स्वाभाविक रूपमा यो बन्छ हैन। यो अब 5 वर्ष होस् या 7 वर्ष होस्, 10 वर्ष होस्, भित्र चाहिँ हाम्रो यो प्रदेश निश्चित रूपमा भारतको जस्तै नै हुन्छ, पक्का एकदम हुन्छ, यसरी सोचिनुपर्छ।
भारतको पन्जाब हरियाणा जस्तो हुन्छ पक्का पक्की? ल, अब अलिक भूमितर्फ आउँ। भूमि यहाँ तपाईँहरूले भन्नुभएको थियो नि त्यो प्लटबन्दी गर्ने, चक्लाबन्दी गर्ने, के के गर्ने, त्यो त्यसतर्फ के प्रयास भयो? यो सार्वजनिक गुठीको जति पनि जग्गाहरू अतिक्रमण भएका छन्, भूमि व्यवस्थातर्फ तपाईँले के कामहरू गर्नुभएको छ?
यो मन्त्रालयको नाउँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हो। सुरुमा नै भूमि व्यवस्था छ, तर भूमिसँग सम्बन्धित हाम्रो कुनै अधिकार अहिलेसम्म सङ्घीय सरकारले दिएको छैन। केही काम हाम्रो भूमिसँग अगाडि बढेकै छैन। र अहिले के लाग्छ मलाई, अहिले सङ्घीय सरकारले संसदमा चाहिँ यो भूमि 8औं संशोधन विधेयक पास भइसकेको छ। त्यो विधेयक आएपछि मात्रै चाहिँ हाम्रो यहाँ चाहिँ यहाँका भूमिसँग सम्बन्धित कामहरू, त्यहाँका समस्या, खास गरी सुकुम्बासी समस्या समाधान जस्ता, अब त्यो कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ। तर त्यो नआउन्जेलसम्म अहिलेसम्म कुनै भूमिसँग सम्बन्धित कुनै काम
गुठी त साझा अनुसूचीमा छ होइन र?
छ, तर अहिले चाहिँ त्यस सन्दर्भ चाहिँ अहिले काम अगाडि बढेको छैन।
के गर्नु सक्नुहुन्छ कि गर्न सक्नुहुन्न तपाईँहरू?
अब हाम्रो त्यो विधेयक आइसकेपछि, सङ्घीय सरकारको त्यो विधेयक आइसकेपछि त्यो हामी, तर हाम्रो पनि विधेयक तयार
यहाँ न अधिकार नभए पनि यहाँ त हेर्नु भएको छ नि, गुठीका सार्वजनिक सम्पत्तिहरू अतिक्रमण भएको आँखाले हेरिरहनु भएको छ नि तपाईँ प्रदेशमा।
छ छ छ छ। यहाँ त भूमि माफियाहरू त यहाँ अब धेरै छन् र त्यसलाई व्यवस्थित गर्नुपर्छ।
त्यस
खास गरी अब गुठीका सवालमा त यहाँ त्यसमा पनि यो जनकपुर नगरपालिकामा त मलाई लाग्छ धेरै नै अव्यवस्थित छन्, त्यसलाई व्यवस्थित गर्नुपर्छ।
अन्तिम अब सहकारीमा पनि छुइहालौँ। लास्ट इयर तपाईँले सहकारी संस्थाहरूलाई कम्प्युटर पनि बाँड्नु भएको थियो, हामीले हेरेका थियौँ, समाचार लेखेका थियौँ।
क्षमता वृद्धिको लागि होइन, त्यो
अब त्यो सहकारी संस्थाहरूलाई बाँड्नु भएको थियो र जति पनि अनुदानहरू छन् प्रायः जसो कृषिमै पनि सहकारी भएकाहरूलाई पनि बाँड्नु भएको छ, त्यसमा अनुदानमा दुरुपयोग हुँदै आइराखेको अवस्था छ। सहकारीलाई व्यवस्थित गर्न चाहिँ के प्रयास गर्नुभएको छ, नियन्त्रण गर्ने भन्नुभयो?
सबभन्दा पहिला त के छ कि हाम्रो सहकारी ऐन अब त्यो हाउस अलि अवरुद्ध भएर चाहिँ रोकिया छ। हाम्रो हाउस प्रदेशसभामा हामी ल्याइसकेका छौँ सहकारी ऐन। त्यो आइसकेपछि यो प्रदेशभित्र अहिले कम 10,000 सहकारी सङ्घ संस्थाहरू छन्। त्यसलाई चाहिँ त्यो ऐन आइसकेपछि
अधिकांश के हो त्यो, बचत तथा ऋणतर्फ हो कि बहुउद्देश्य हो कि?
छ, वर्षमा छ, बहुद्देश्य पनि छन्, कृषि सहकारी संस्थाहरू पनि छन्, स्वास्थ्यमा पनि काम गर्ने छन्, सबैमा छन्। त त्यसको सूची हामीले अहिलेसम्म तयार गर्न सकेका छैनौँ। त्यसको सूची हामी तयार गर्छौँ। अनि त्यसपछि चाहिँ अहिले हाम्रो प्रदेश सरकारको योजना के रहेछ भने 10,000 सहकारी संस्थाले कम्तीमा होइन यो वर्ष हामी पहल गरौँ, दुईवटा तिनवटा सहकारी संस्थालाई मर्ज गरौँ। अस्ति भर्खरै मैले त्यो सिरामा दुईवटा सहकारी संस्थालाई संयुक्त रूपमा मर्ज गराएर चाहिँ हामी होइन उहाँहरूको चाहिँ त्यस्तै सहकारी
ए हजुर, ब्याङ्कहरू जसरी विलय भइरहेछन् त्यसै गरी अब सहकारी घाटामा छन् या त्यसलाई ल नठगाउँ उपभोक्तालाई बरु विलय होस्।
विलय होस् ऊ गरेर त्योतर्फ चाहिँ हामी काम गर्दैछौँ।
हुन्छ।
र अब ऐन आइसकेपछि छिट्टै चाहिँ हामी रजिस्ट्रार कार्यालय चाहिँ स्थापना गर्छौँ। किनभने अहिले त अब हाम्रो सहकारी एउटा मन्त्रालय मात्रै शाखा मात्रै छ, र अब प्रदेशभरि नै त्यसलाई व्यवस्थापन गर्न यो महाशाखाले मात्रै सक्दैन। त्यस कारण अब रजिस्ट्रार कार्यालय बनाउने र त्यसपछि चाहिँ डिभिजन कार्यालयहरू पनि सहकारी बनाइसकेपछि यो ऐन आउन बित्तिकै हामी सुरु बनाउनु।
यो कार्यालयहरूसम्म कहिलेसम्म बनाइहाल्ने तपाईँहरूले? आफ्नो बनाउने होइन, पूर्वाधारहरू बनाउने?
ऐन पनि अब हाम्रो अन्तिम चरणमा त्यो गएको छ।
हजुर हजुर, हाउस चलेपछि पास हुन्छ।
हाउस चलेपछि हाउस जुन दिन चल्छ मलाई लाग्छ मेरै त्यो सहकारी ऐन नै प्रस्तुत हुन्छ।
व्यस्तता हजुरको बढी छ, एउटा लास्टै जिज्ञासा, मैले केही महिना अगाडि आउँदाखेरि तपाईँले प्रदेशका 8 जिल्लाका भूमिको मालपोतहरूको सबै रेकर्डहरू झिकाउनु भएको थियो, कुन जग्गा कस्ता के के सरकारी जग्गा झन् बढी सरकारी जग्गा, त्यस सन्दर्भमा किन त्यसले झिकाउनु भएको थियो, त्यसमा के कामहरू अगाडि बढ्यो अलिकति?
होइन, यसमा हाम्रो भूमि ब्याङ्क एउटा बनाउने हाम्रो योजना रहेछ। त्यो भूमि ब्याङ्कमा यहाँ प्रदेशभित्र रहेका जति पनि एलानी जग्गा छन्, पर्ती जग्गा छ, सार्वजनिक जग्गा छ, बगरका जग्गाहरू छन्, त्यो जग्गालाई सबैलाई भूमि ब्याङ्कमा राख्ने।
राख्ने, त्यसको वितरण गर्ने
अनि त्यसपछि चाहिँ हाम्रो अब सुखमवासीलाई पहिचान गरेर वितरण गर्ने, या यहाँका दलित किसानहरू, दलित जुन छन् जहाँ उहाँहरूलाई पूर्वाधारै बनाउँछ, त्यसमा त्यो उद्देश्य त्यही हो।
सार्वजनिक कामका लागि। त्यहाँ सरकारी पूर्वाधारै बनाउनु छ, सरकारी कार्यालयकै पूर्वाधार बनाउनु छ, कुनै उद्योगै खोल्नु पऱ्यो।
त्यही आधारमा चाहिँ त्यसमा होमवर्क भइरहेछ।
यकिन भइसक्यो सबै कहाँ कहाँ कति?
अलिकति टाइम लाग्छ, अलिकति के भन्छ हाम्रो यो खास गरी हाम्रो प्रदेश यो मन्त्रालय मातहतमा हाम्रा जुन यो मालपोत कार्यालय, नापी कार्यालय नभएको हुनाले अलिकति चाहिँ कम्युनिकेसन ग्याप भइरहेछ, तर हामी लागेका छौँ, हुन्छ, छिटो नै हुन्छ।
हस्, अब 2 साल त्यसै बिति गयो मन्त्री, तपाईँको पनि व्यस्तता छ, कम्तीमा पनि अब यो 3 वर्ष बाँकीको 3 वर्ष सरकार टिक्ने हो होइन भन्ने अब त्यो फागुन 3 पछि देखा जाला। तपाईँहरूले प्रगति गर्नुहोस्, जनता बलिदानी र शहीदबाट शहादतबाट प्राप्त भएको यो सरकार हो, त्यति सजिलो सरकार होइन, रगत जनताको रगतबाट साटिएको सरकार हो यो। तपाईँहरूले
हामीले पनि यो ऐतिहासिक जिम्मेवारी पाएका छौँ, हामीले बुझिरहेछौँ र मलाई लाग्छ जनता जुन हिसाबले हामीमाथि विश्वास गरेर हामीलाई नेतृत्व दिनुभएको छ त्यो विश्वासमा हामी खरा उतर्छौँ। अलिक ढिलै भए पनि अलिकति स्वाभाविक रूपमा यो सङ्घीय संरचना यो नयाँ भएको हुनाले अलिक कार्यान्वयन पक्षमा अलिकति जटिलताहरू छन्, केही चाहिँ चुनौतीहरू छन्, त्यसलाई जुझ्दै हामी अगाडि बढ्दैछौँ। निश्चित रूपमा यो प्रदेशलाई समृद्ध बनाउँछौँ।
त्यो पुरापुरी आशावादी हुनुहुन्छ होइन?
निश्चित।
हस्, विश्वास पनि। धन्यवाद सर, धन्यवाद सर।